सबैजनालाई मेरो नमस्कार। म हजुरहरू सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा नजोडिनुभएका मित्रहरूलाई साइक्लिस्ट लक्ष्मण युट्युब च्यानलमा जोडिन अनुरोध गर्दछु। आज म एउटा नितान्तै फरक विषयमा, समसामयिक विषयमा हजुरहरू समक्ष केही कुरा भन्न गइरहेको छु। कृपया हजुरहरूले ध्यान दिएर यो मेरो भिडियोलाई पुरापुर सुनिदिनुहोला भन्दै म मेरो समसामयिक विषयतर्फ अब प्रवेश गर्न चाहन्छु। देशमा अहिले चुनावी सरकार, जेनजीको सरकार छ एकातिर भनेदेखि अर्कोतिर पुराना दलहरू पनि संसद पुनर्स्थापना हुनैपर्छ भन्ने माग लिएर अदालतमा गएको अवस्था पनि छ। अब देशले निकास खोजेको छ, वार या पारको स्थिति पनि हुन सक्छ। त्यसैले सबैले राम्ररी सोचेर बुझेर मनन गरेर पुराना दलका हरकतहरूलाई हेरेर हजुरहरूलाई जानिफकार हजुरहरू मभन्दा धेरै हुनुहुन्छ, विज्ञ हुनुहुन्छ तपाईँहरू सबैजना। तपाईँहरूको विज्ञताको प्रदर्शन अब फागुनको 21 गतेको निर्वाचनमा देखाउनुहोला। तपाईँलाई पुरानै अनुहार हेर्न मन भए त्यतैतिर भोट दिनुहोला, होइन भनेदेखि केही गर्छु हामीलाई साथ दिनुहोस् भन्ने अहिलेका जेनजी पुस्ता पनि चुनावमा पक्कै आउनुहुनेछ। उहाँहरूलाई साथ दिन म विनम्र अनुरोध गर्दछु। 30 वर्ष, 40 वर्ष, 7 सालदेखि 82 सालसम्म 75 वर्ष होइन हामीले हेरिसक्यौँ। पञ्चायतकालमा जन्मेको मान्छे म अहिले 60 वर्षको पुगेँ र पनि दिनहुँ म देशको बारेमा सोचिरहन्छु। आफ्नो बारेमा, देशको बारेमा सोच्नु तपाईँ हामी सम्पूर्ण नेपालीको कर्तव्य हो, अधिकार पनि हो, होइन। राम्रो गर्नेलाई राम्रो गर्ने थिए भने एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, कतिचोटि हामीले पुरानै अनुहारलाई लु गर्छन् अरे, लु योपालि त गर्ने नै भए भन्दै भन्दै भोट हाल्यौँ। 46 सालदेखि 82 सालसम्मको 36 वर्षको पिरियड यो स्वर्णिम काल त्यत्तिकै आपसी खिचातानी, भागबन्डा, गठबन्धन, ठगबन्धन, दुनियाँ बन्धन बन्धन बाँध्दा बाँध्दै सकियो। 82 सालको पनि अब धेरै छैन, अब 4-5 महिना बाँकी होला। त्यस पछाडि 82 साल पनि अन्त हुँदैछ। हजुरहरूले सोचेर सम्झेर बुझेर भोट दिनुहोला। पुरानालाई हेऱ्यौँ धेरै पटक, नयाँलाई हेरौँ अब एक पटक भन्दै म मेरो आफ्नो मनमा लागेका कुराहरू हजुरहरूलाई सेयर गर्ने उद्देश्यले यो भिडियो बनाएको छु। भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया जनाउनुहोला र मेरो फेसबुकमा साइक्लिस्ट लक्ष्मणलाई फलो गर्न नबिर्सिनुहोला।
साथै युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणमा भएका 1 मिनटका भिडियोहरू, 2 मिनटका भिडियोहरू, सर्ट भिडियो हेरेर जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यसै च्यानलको सर्ट भिडियोहरू 1 मिनट, 2 मिनट, 3 मिनटसम्मका मेरा धेरै लामा लामा भिडियो बनाउन म जान्दिनँ पनि, आउँदैन पनि मलाई। म थोरै सानो बनाउँछु, चट्ट मिठो होस्। अचार पनि तरकारीको साटो खायो भने मिठो हुँदैन, अचारलाई अचारकै मात्रामा बनाउनुपर्छ। त्यस्तै धेरै ठुलो धेरै लामो कसैको 1 घन्टा 15 मिनटको भिडियो बनाउँछन्। विशेष कारणवश मैले पनि 15 मिनटको, 14 मिनटको एउटा होला, 10 मिनटको अर्को होला, त्योभन्दा पछाडिका भिडियोहरू छैनन्। अहिलेलाई मलाई बिदा दिनुहोला। हस् त।